रहेछ। लाउन आँटेको म। खाने चाहिँ यो ढेँडो, हामी बाँदर, यो ढेँडो होइन, यो ढेँडो हामी बाँदर, यो मटी चाहिँ नि त होइन। So hello everyone, welcome back to my channel. I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो मान्छे हेर्दै हाँस्दैछन्। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 1:10 हो। त्यही नि हेरिहाल्नु, 1:10 हो।
नआउँछ।
अनि आज चाहिँ म टक्क खेतमा जान लागिरहेको छु। अनि अब बाबुहरूलाई
स्ट्यान्ड।
खाजा त्यहाँदेखिको अनि यताउति लगेर जानुपर्ने। म त काम गर्न सक्दैन, यसो गरेर घुम्ने हो। काम गर्न त सक्ने, तर काम चाहिँ नगर्ने मात्रै हो म। अनि अब ठ्याक्कै हिँड्नै लागेको पनि भाइ पनि जाने भएर परेको, खै आउँदैन, त्यो माथिबाट बसेको बसेको छ, त्यो आउँदैन होला। अब म चाहिँ हिँडेको। छोडा आर नगर न, हात दुख्छ।
ल सरी सरी सरी।
अब खेतमा जान आँटेको, ठ्याक्क मकै भाँचेर अनि अलिकति लिएर जानुपर्ने छ क्या।
मामा।
खोइ त्यो कहाँ छ? त्यो झोला कहाँ छ?
त्यहाँ मल हालेको छ अहिले मर्नलाई।
एउटा झोला खै त नि त।
तारको झोला छैन।
अब झोला सोला खोजेर अनि यहाँबाट मकै भाँचेर लिएर जाने। अनि हामी अब बाटोमा भेटौँला, बाटोबाट बनाउँदै जाने। त्यहाँबाट अझ खेतमा काम के के गर्छु त्यो पनि म बनाइ नै हाल्छु, तपाईँहरूले देखिहाल्नुहुन्छ।
म बनाइदिन्छु त।
लु
ल हट्नु न, हट्नु न।
झोला चाहिँ खोज न,
खोइ कति मिनटसम्मको रहेछ भने।
यो झोला खानु न त। मैले मकै पनि भाँचेर ल्याएँ यी मकै। अनि म खोलामा आइपुगिसकेँ। यो हाम्रो कुलो पहिला देखि नै हाल्नु भएको थियो यहाँ। म गोठाला जाँदाखेरि यही बाटो जान्थेँ। अनि भाइ पनि आउँछु भने आएन खै, त्यहीँबाट आउँछु भने त्यो पारीबाट। अब खेतमा पुगेर मेरो काम सायद यही मकै पोल्ने मात्रै त हुन्छ होला, अरू त अब खासै काम गर्न सकिँदैन। त्यस्तो गफला खाने मान्छेहरू कहाँ काम गरेर खान सक्छन् त, गफला खाने मान्छे हो नि त म त। अनि अब खेतमा गएर काम मकै पोल्ने नै हुन्छ। म जोत्छु एकछिन,
जोत्छ अहिले यहाँ काँडा जानु लाग्दैछ।
एकछिन जोत्ने हो नि त, एकैछिन मात्रै, एकैछिन एकछिन।
उचाल्नलाई यस्तो हलो उचाल्नुपर्छ, जोत्छ।
त्यहाँ हाम्रो कान्छी अहिले लाउँदैछ हो। त्यो कान्छी यता हेर्दा त्यहाँदेखि अनुहार त सेतो देखिनु पऱ्यो नि, अनुहार त देखिनु पऱ्यो नि। म त छु
जोत्छ।
खोइ जोत्छु एकछिन, केही हुँदैन हौ।
हुँदैन।
खोइ एकछिन देखि। ए! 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 के भन्छ? तँलाई पनि देखाइदियो त।
जोतेर माटो कस्तो राम्रो यता पनि देखाउँ न।
त्यस्तो उचाल्नुपर्छ, जोत्छ।
हजुर मारिहाल्यो। मैले मेरो भाग खेत जोती पनि सकेँ। अब अहिले लाउन हिँडेको होइन कान्छी। ओइ कान्छी,
साँच्चीकै लगा नि फेरि।
ल हौ ल, खिच्दैन
ओहो, भिडियो गरिदिनु यसलाई, भिडियो गरिदिनुपर्छ।
खिच्दैन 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 खिच्दैन
काम चाहिँ गर्दैन, काम गर्न त
त्यही त नि। पानी खोल्न यसमा। हाम्रो बाउ जोत्न थालेँ मैले, एकछिन जोतेँ जोती गएँ। यो देखेको खेत यिनीहरू कुनै पनि हाम्रो होइन,
होइन।
यो वरा वराको मात्रै हो। यसो पानी खोल्न अलिक। आइज न आइज, अहिले लाउन आँटेको आमा। के भन्नु रे बाबाहरू बाबा,
यसले अरू बेला चाहिँ काम गर्दैन, सुती सुती खान्छ। आज चाहिँ यो आली लाउन सुरु गर्दैछ। आज चाहिँ कहाँबाट खेतमा झुल्केछ
आफूलाई पनि देखाउनु छैन के गर्ने।
हो र?
भिडियो गर्न अलिक मजाले
अनि यस्तो गरिरहेको छु त नि। लु म चाहिँ अब डन भएँ एकछिनमा पनि। यो यसले यो गरेर चाहिँ लगाइसक्छ कि यो अलिक अप्ठ्यारो छ नि त। ए आकाशतिर देखाइछु क्या, एकै ठाउँ नथुपार्न, पल्लो छेउमा पनि लगा। मान्छेको ताल यति लगाउँदा पनि श्वास
भन्न भन्न के के भन्छ बाबुलाई देखाउँछ।
बुबाको टाउको मात्रै देखिन्छ। उहाँ शिर पुछार छ, कहिले सक्नु। पानी पठाइदेऊ भगवान्, आकाश यति राम्रो छ, पानी चाहिँ पठाउनु छैन। क्याचा क्याचा पानी नभए नि आली लाउनु परेको छ।
मैले अहिले लगाइसकेँ, अब यसलाई चिल्याउँथेँ, यसले चिल्याउने। मैले चाहिँ अहिले लगाइसकेँ। साह्रै गरिब भइयो, दसैँकेले मान्ने होला भन्थ्यो। अलिक म यतापट्टि पनि चिल्यान तलसम्म उ त्यो उ त्यो यो हाम्रो खेत कति पर्छ उ त्यो तल बाँझो भइथिएन उँभो हो। हाम्रो बुवा जोत्दैछन् हो,
उता चाहिँ
ए बुवा जोत्दैछन् खेत। अनि यति उहाँ तलसम्म कहाँसम्म यो आलिकाटी ठाउँसम्म। हजुर भान्जी मम्मी छ नि त, सल्लाह गरेर त आएको। के भयो? अरे भिडियो म त नजाने भनेर आएको नि त।
भरे बेलुका जाने हामी। अर्को कोदाली छैन।
छैन भाइ लाउँछ।
भाइ आउला जस्तो छैन।
के भन्थ्यो र?
आउने एकछिन पछि हो नि त, कोही अन्त।
ए कति छिटो आयो?
म जो छु नि त बुवा, एकछिन बाँदर उँभो गयो क्या, म जो छु नि त। ल एकछिन हो, केही हुँदैन हौ जोत्न।
कत्रो चाहिँ को लगाएको त हौ यो आली त। 1 फुट माथि लग्यो।
म मकै पोल्न आँटेको, अब एकछिन जोत्यो भने यहाँ मकै यहाँनिर पोल्ने, एकछिन जोत्यो भने एकछिन अहिले लाग्यो भने मजा भयो। अब धेरै धेरै काम गर्न त दिँदैन नि त, हुन्छ होइन। इधर इधर दाउरा बेलेर मकै पोल्ने म। अब मकैको घान त हालेँ मैले। त्यहाँ कति घोगा हालेँ, 1 2 3 4 5 6 7 8 घोगा हालेको छु त्यहाँ। यहाँ छ कति घोगा, 6 घोगा। अनि अब उनीहरूले अहिले लाउँछन्, म चाहिँ यहाँ मकै पोल्ने, खाजा बनाइदिने, त्यहाँदेखि मेरो काम त्यही हो। अरू त काम, अरू मेरो कामै केही छैन। बुवा जोत्ने, बाहिर दिदी अहिले लाउने, म चाहिँ मकै पोल्ने। यी पाक्दैछ यति मकै पोलिसकेँ, यी यति बाँकी छ, यति पोलिसकेँ। यहाँ यो आई मकै खाँदा खाना पाएर पल्केर आएको। बुवाले एक ढोका लिएर उता जानुभयो।
बुवा चाहिँ पल्केर होइन के गर्नु?
र तँ चाहिँ खाना पाएर फर्केर आएको।
आमा छोरा ल्याएको छ त मकै खेतका भरि कालो सबैलाई ल्याएको।
खोइ भाइलाई नि बोलाउँ, कहाँको ऊ मारै छन् त्यसको लुक्स अरे।
खतरा भएको होला।
कहाँको कहाँको भाइ?
म त्यहाँ चिया देख्ने
चिनी नहालेको?
हालेको सबै।
तताम नानी आएकोमा आएकोमा
केमा पकाउने पेटमा? टिपेर झुन्ड्याएर
के?
जे पनि भइहाल्छ नि
चिया पकाउने।
पकाउनु।
चिया पाकेको छैन र?
चिसो होइन त्यो त नि,
अनि यस्तो तातेको छ।
चिसो त चिसो छ।
अब हाम्रो खाजा खाने टाइम भयो। अब सबैभन्दा धेरै खाने चाहिँ मै हो। रोपाइँ उता धान चल्दैछ। अब हाम्रो बुवा उहाँ पुगेछन्।
पुगेछन् भन्छस्।
मकै देखाउँदै हिँडेको। भाइ उसिनेको खाने कि?
दिखा दे दिखा दे भन्ने।
उसिनेको खाने कि?
पोलेको खान्छ होला नि, के खान्छ?
उसिनेको त चाहिँ भित्रको चाहिँ के हालेर तताउनु पर्छ त्यसमा हाल्नु, फेरि तताउने खाइसकेपछि
अँ
यसको कारण हे
यस्तो तातो छ
छैन क्या। म चाहिँ तताएको त्यो चाहिँ निकाल्नु, त्यहाँको चाहिँ गर्न थाल ल्याएको भए थालमा निकाल्नु।
नरेन्द्र मोदी। आगा ठेलठेल भयो उताको।
यो पनि तातो।
यसलाई मकै पोल्नै आएन छ, कहाँ चाहिँ पारेको
किन आएन मलाई, किन आएन? ए हाम्रो भाइ यो मकै र चिया खाँदैछ। चिया त छैन र, मकै र चिया खाँदैछ। यसका कारण है नरेन्द्र मोदी।
के
अनि आज त खाजा पनि चिया, बटुकामा चिया, मकै, त्यहाँदेखि के अरे उसिनेको मकै, अनि खाने चाहिँ यो ढेँडो, हामी बाँदर, यो ढेँडो होइन, यो ढेँडो, हामी बाँदर, यो मटी चाहिँ नि त होइन, हामी दुब्लो छौँ होइन। ऊ पोलेको मकै, उसिनेको मकै, खाजा पनि आज के खाजा।
बहुत है भन्।
जाँड खाइयो भन्न।
साह्रै मिठो जाँड, अलिक छिपिएको पनि रहेछ नि त भन्थ्यो त्यसो।
हजुर।
साह्रै मिठो जाँड,
कोदोको रक्सी हो।
साह्रै मिठो कोदोको रक्सी, खयर हालेको रहेछ फेरि, खयर हालेको रक्सी कोदोको।
मलाई चिया नदिनु, चिया नदिनु।
भयो तातो भयो क्या।
खाएकै छैन
अनि चिसो छ अनि स्वाट्टै धान्दै।
भाइ गिलास तान्दै तान्दै भाइ।
खोइ मकै न एउटा, मकै न एउटा।
यसका कारण
नरेन्द्र मोदी भएन धुवाले गिरेको गिरेको होला क्या, पोलेको न यो राख नि, यो they टाँसेको सजिलो रे।
ओइ माइला उसिनेको खाने कि
खा अलिक ढेँडो मकै खान,
यो धुवा हटा न।
मकै खान। यो चाहिँ ढेँडो हाम्रो मकै खाने ढेँडो यो, हामी दुईजना बाँदर,
गया। यसका कारण नरेन्द्र मोदी।
आजको मकै खाने तिमीहरू बाँदर।
हामी बाँदर त ढेँडो।
घरमा बाँदरले यसका कारण जेनिसा खिच्दा नि
आज पारी
हामीले खाजा पनि खाइसक्यो के, त्यसले त्यो अगाडि पछाडि कसरी घुमाउनु।
यसले चाहिँ खिच्न। अर्को एउटा क्यामेरा फ्यु गर्ने हुँदो रहेछ क्या।
नखिच, यस्तो हालतमा चाहिँ दिन्छु नि।
हामीले खाजा पनि खाइसक्यो। अब फेरि हामी हिँडेको कहाँ रे, कहाँ त भन त, दुई लाइन जाओस् न त त्यसले। ल
मेरो जाँदैन लु चढे हावा।
अब खाजा खाएर हिँडेको होइन कान्छी,
हो।
यसका कारण नरेन्द्र मोदी।
यसले भन्छ अरू। बुवाले खाजा खाएर गइसक्नु भयो कि, हामीले चाहिँ खाएको अनि बसेको, किनभने हामीलाई बस्नुमा धेरै मजा लाग्छ। अब म चाहिँ के गर्नु खोजेँ, अब मेरो त काम कुछ भी नहीं है कि घर जाऊँ?
यसका कारण नरेन्द्र मोदी भन्दै बस्नु।
जान।
म घर जान्छु नि त त्यसो होइन, के गर्दै बस्नु त अनि? यहीँ बाँदर हुन्छ, बाँदर बिउ त झन् के काट्थेँ
त्यसो भए नाच।
नाच। त्यसो भने म घर गएको त ल। ल अब म घर हिँड्न लागेको, अब यहाँको मेरो काम छैन, मेरो काम नहुने भयो, अब घरमा जाने, घरमा बाँदर साँदर हुने मेरो काम। ल अब चाहिँ म घर हिँडेको, ए खोलामा आइपुगेँ, घर हिँडेको। अब बस्न त खेप्ने मजा आइरहेको थियो कि, फेरि घरमा मैले काम गर्न नि हुँदैन, धेरै काम गर्न नि हुँदैन। अनि फेरि घरमा पनि बाँदर आयो भने मकै खान्छ क्या, मम्मीले मात्रै सक्दैनन्। अनि अल्छी पनि लाग्यो क्या, काम गर्न नआउने भएपछि त्यत्तिकै बस्न अल्छी लाग्यो अनि हिँडेको। अनि खोलामा आइपुग्यो। अब घरमा गएर बस्ने, बारीमा बसिराख्ने हो, अरू कामै छैन, बारीमा बसिराख्ने त्यति हो मेरो काम। ल अब खोलामा आइपुग्यो टक्कै। यो चाहिँ कति 4 बज्न आँटिसक्यो। अब 4 बजेपछि घर पुग्दा त 5 बजिहाल्छ। ल अब आजको भ्लग यतैतिर अन्त्य गरौँ होइन, भोलि अर्को भिडियो लिएर म पुनः रूपमा उपस्थित भइ नै हाल्छु। ल अब भोलि अर्को नेक्स्ट भ्लगमा भेटौँला। Okay bye.